विद्यार्थी भाइ बहिनीहरू हो, आज हामी फाइनल अकाउन्ट अन्तर्गतकै एउटा प्रब्लमलाई सल्भ गर्दैछौँ र आजको यस प्रब्लमबाट हामीले फाइनल अकाउन्टलाई कसरी प्रिपेरेसन गर्न सकिन्छ भन्ने कुराहरू स्पष्ट तरिकाले बुझ्न सक्छौँ। र त्यसैले अब आजको विषयवस्तुमा हामीले चाहिँ एउटा प्रब्लमलाई सल्भ गर्छौँ र प्रब्लम एउटा क्वेसन्स मैले यहाँ लेखेर राखेको छु। पहिले चाहिँ हामी यो क्वेसन्सलाई बुझ्ने प्रयास गरौँ त। र final account for class 11, यो विशेषतः 11 क्लासको लागि यो फाइनल अकाउन्ट मैले तयार पारेको छु। र क्वेसनमा छ prepare trading profit and loss and balance sheet of XYZ trading concern as on 31st Chaitra 2065। अनि हामीलाई यो ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्सको यो डेबिट साइड हो, यो क्रेडिट साइड हो, पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर अमाउन्ट्स दिएको छ। र डेबिट साइडमा stock, machinery, sundry debtors, freehold land, salaries, bad debts, wages, insurance, त्यसै गरी drawing, general expenses, purchase, directors fee, cash in hand, investment, land and building र बिल्स रिसिभेबल दिएको छ। त्यसै गरी यता क्रेडिट साइडमा capital, loan, sinking fund, rent received, interest on drawing, sales, creditors, sundry receipts, investment, interest on investment, bank overdraft र प्रोभिजन फर ब्याड डेब्ट्स। यसरी हामीलाई यो ट्रेडिङ अकाउन्टमा डेबिट र क्रेडिट साइडमा चाहिँ ट्रेडिङ अकाउन्ट इक्वल हुने गरी क्वेसन्स दिएको छ। त्यसपछि हामी एडजस्टमेन्ट्सलाई पनि हेरौँ। एडजस्टमेन्ट्स नम्बर एमा stock at the end rupees 35,000 भनेको मतलब क्लोजिङ स्टक चाहिँ 35,000 दिएको छ। त्यसपछि बी नम्बरमा हेरौँ हामी, depreciation on machinery by 5% per annum, 5% वार्षिक 5% डिप्रिसिएसन अन मेसिनरी भनिएको छ। पिए को मतलब पर एनम वार्षिक। सी नम्बरमा appreciate land and building by 10% per annum. त्यसै गरी ब्याड डेप्ट रिटर्न अफ रुपिस 2,000। यसरी हामीलाई एडजस्टमेन्ट्सहरू पनि यहाँ दिएको छ र हामीले बनाउनु पर्ने trading account, profit and loss account र ब्यालेन्स सिट। यसरी हामी तिनवटा लेजर चाहिँ यो क्वेसन्सबाट बनाउनु पर्ने हुन्छ। अब हामी योभन्दा अगाडिकै भिडियो क्लासमा मैले तपाईँलाई trading account, profit and loss account र ब्यालेन्स सिटको बेसिक कन्सेप्टहरू दिइसकेको छु है। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा के के आइटम्सहरू, के के एक्सपेन्डिचरहरू आउँछ र प्रोफिट एन्ड लस अकाउन्टको डेबिट र क्रेडिट साइडमा के के एक्सपेन्डिचर र इन्कमहरू आउँछ र ब्यालेन्स सिट चाहिँ कसरी प्रिपेरेसन गर्न सकिन्छ भन्ने कुरा मैले अगाडिकै भिडियो क्लासमा यहाँलाई बुझाइसकेको छु, सिकाइसकेको छु। त्यसैले अब यसलाई धेरै डिटेलमा नगइकन म चाहिँ यो सोलुसनतर्फ जाँदैछु। अनि यहाँले भर्खर आज मात्रै यो हाम्रो युट्युब च्यानलबाट यो भिडियो क्लासेसहरू हेर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि हामीले यस्तै तपाईँलाई उपयोगी भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस् र तपाईँले सजिलै हाम्रा अनलाइन क्लासहरू, हाम्रो भिडियो क्लासहरू हेर्न पाउनुहुनेछ। अब यसलाई म सरासरी सोलुसनतिर लाग्दछु। क्वेसन्स मैले यहाँलाई बुझाइसकेँ। अब मैले चाहिँ समय बचत हुन्छ, धेरै लामो भिडियो हुँदैन भनेर यहाँ चाहिँ फर्मेट बनाइरहेको छु है। पहिले फर्मेट हेर्नुहोस्। ल, XYZ trading concern जुन कम्पनीको नाम दिएको छ क्वेसनमा त्यो कम्पनीको नाम तपाईँले यहाँ लेख्नुहोस्। त्यसपछि ट्रेडिङ अकाउन्ट र फर the year ended, क्वेसनमा date दिएको छ 31 चैत्र 2065 मैले लेखिरहेको छु। यो चाहिँ ट्रेडिङ अकाउन्टको फर्मेट हो। यतातिर हामीले डेबिट लेख्छौँ, यतातिर क्रेडिट लेख्छौँ र यो पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट।
त्यसै गरी यो चाहिँ प्रफिट एन्ड लस अकाउन्टको फर्मेट मैले बनाइरहेको छु। हेर्नुहोस् त, XYZ trading concern profit and loss account for the year ended 31 Chaitra 2065। र त्यसै गरी मैले यहाँ सानो ठाउँ नअटेकोले यो पेजमा मैले तल यहाँ चाहिँ नाम लेखेको छैन, तपाईँले यहाँ नाम लेख्नुहोला XYZ trading concern balance sheet as on, यहाँ चाहिँ एज अन लेख्नुहोस् 31 चैत्र 2065। यसरी मैले फर्मेट चाहिँ अलरेडी बनाइरहेको छु। ल अब हामी हेरौँ त यो क्वेसन्सबाट हेरौँ है। अब हामी ट्रेडिङ अकाउन्ट तयार पार्दैछौँ। ल ट्रेडिङ अकाउन्टको डेबिट साइडमा सर्वप्रथम हामीले के लेख्छौँ, डेबिट साइडमा टु लेख्छौँ भने क्रेडिट साइडमा हामी बाई लेख्छौँ है। यो कुरो चाहिँ ध्यान दिउँ। र सबभन्दा सुरुमा हामी ओपनिङ स्टक हामीलाई क्वेसनमा दिएकै छ, ओपनिङ स्टक 25,000। त सर्वप्रथम हामी ओपनिङ स्टक लेख्छौँ। यहाँ चाहिँ ओपनिङ स्टक कति रहेको छ त 25,000। यसरी ओपनिङ स्टक पहिले लेखौँ। त्यसपछि यसलाई हामी पर्चेज लेख्नुपर्छ है। सेकेन्डमा हामी पर्चेज लेख्नुपर्छ। पर्चेज कहाँ छ त खोजौँ त। पर्चेज यहाँ रहेको छ 45,000। त हामीले पर्चेज लेखौँ, यहाँ पर्चेज 45,000 लेखौँ र पर्चेज रिटर्न छ भने हामी लेस गरौँ रिटर्न। अब यहाँ पर्चेज रिटर्न छ त पर्चेज रिटर्न क्रेडिटमा आउनुपर्छ। पर्चेज रिटर्न छैन, पर्चेज रिटर्न छैन भने हामी यहाँ 0 लेखौँ र यसलाई चाहिँ यतातिर 45,000 हामी ट्रान्सफर गरिदिउँ, सारिदिउँ। अब त्यसपछि एक्सपेन्सेसहरू हामी लेखौँ। कुन कुन एक्सपेन्सेस ट्रेडिङको डेबिट साइडमा लेख्छौँ त हामीले बुझेको छौँ डाइरेक्ट एक्सपेन्सेसहरू। डाइरेक्ट एक्सपेन्सेस भनेको उत्पादनसँग, फ्याक्ट्रीमा वस्तु उत्पादनसँग सम्बन्धित रहेका सम्पूर्ण खर्चहरूलाई हामी डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। यसको मतलब र मेटेरियल्स पर्चेज गरिसकेपछि उद्योगसम्म ल्याउनको लागि र उद्योगमा भएका खर्चहरू सम्पूर्णलाई हामी डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत राख्छौँ। त्यसैले मैले चाहिँ यहाँ देखिरहेको छु एउटा वेजेस। ल वेजेसलाई लेखौँ। वेजेस कति छ त? वेजेस भनेको 15,000। ल अब यसलाई हामी एडजस्टमेन्टलाई पनि हेर्दै जानुपर्छ। जस्तै क्लोजिङ स्टक छ, डिप्रिसिएसन छ, एप्रिसिएट छ, ब्याड डेप्ट छ, योसँग सम्बन्धित आइटम्सहरूमा यसलाई पनि हामी समायोजन गर्दै जान्छौँ। त्यसैले यहाँ चाहिँ एडजस्टमेन्टसँग सम्बन्धित ट्रान्जेक्सन्स आएन र हामीले लेख्नु परेन। ल अब डेबिटमा जाने एक्सपेन्सेसहरू छैन। अब क्रेडिट साइडमा हेरौँ त हामी सेल्स लेख्छौँ सर्वप्रथम। सेल्स कति रहेको छ? सेल्स भनेको 1,10,000। त हामी यहाँ 1,10,000 लेखौँ र सेल्स रिटर्न छ भने हामी लेस गरौँ। रिटर्न यहाँ दिएको छैन रिटर्न, त्यसैले 1,10,000लाई नै हामी क्रेडिट साइडमा राखौँ। अनि त्यसपछि अब हेरौँ त एडजस्टमेन्ट्समा हेरौँ त closing stock at the end 35,000 दिएको छ। यसको हामी एडजस्टमेन्ट के बुझेका छौँ? क्लोजिङ स्टक यदि एडजस्टमेन्टमा दिएको छ भने त्यसलाई हामी के गर्छौँ त ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्छौँ र ब्यालेन्स सिटको एसेट्सतर्फ राख्छौँ। यसलाई हामी बुझौँ है। स्टक एट the end भनेको क्लोजिङ स्टक छ भने यसलाई चाहिँ ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको एसेट्सतर्फ यसलाई राख्छौँ, त्यो कुरो हामी सम्झिन्छौँ। ल अब ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राखौँ त क्लोजिङ स्टक कति त 35,000। ल अब ट्रेडिङ अकाउन्टमा जाने आइटम्सहरू छैन। अब ट्रेडिङ अकाउन्टमा यति नै छ, अरू यसमा जाने पोस्टिङ हुने कुराहरू छैन। अनि अब हामी ट्याली गरौँ त। लु त ल यता 1,45,000 हुने भयो, 1,45,000। अब यता कति हुने भयो त? यहाँ पनि 1,45,000 हामीले बनाउनु पर्यो, ब्यालेन्स गर्नु पर्यो। अब यता चाहिँ 85,000 मात्रै भयो, 40, 50, 60, 70, 80, 85,000 भयो भने यहाँ त थप्नु पर्ने भयो।
त्यसैले यहाँ थप्नुपर्ने कति भयो भने 60,000 हामीले यहाँ थप्नुपर्ने भयो। अब बराबरी भयो। त्यसैले हामीले यो थपेको रकमलाई चाहिँ के भन्छौँ त? Gross profit, gross profit CD। ल, यसरी हामी ट्रेडिङ अकाउन्टलाई बनाइसक्यौँ। तपाईँले यो कुरा चाहिँ क्लियर बुझिसक्नु भएको छ। अब ट्रेडिङ अकाउन्ट बनाइसकेपछि हामी प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। ल, प्रफिट एन्ड लस अकाउन्ट बनाउँदा फर्मेट मैले लिइसकेको छु यहाँ। यता डेबिट लेख्नुहोस्, यता क्रेडिट लेख्नुहोस्, पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर अमाउन्ट लेख्नुहोस्। र यहाँ हामीले जुन ग्रस प्रफिट पायौँ, यो ग्रस प्रफिटलाई सबभन्दा पहिले हामी क्रेडिट साइडमा बाई ग्रस प्रफिट लेखिदिउँ, यहाँ बिडी लेखिदिउँ, सारिएको कति त 60,000 हामी यहाँ लेखिदिउँ। ग्रस प्रफिट यता यदि यहाँ थप्नु परेको भए कुनै बेला यहाँ पनि थप्नु पर्ने हुनसक्छ, लस हुन्थ्यो र लस हामी यतातिर डेबिट साइडमा लेख्थ्यौँ, टु ग्रस लस भनेर लेख्थ्यौँ। त यहाँ त प्रफिट भएकोले हामी क्रेडिट साइडमा पोस्टिङ गऱ्यौँ। र अब त्यसपछि हेरौँ, अब कुन कुन एक्सपेन्डिचर हामी डेबिट साइडमा राख्छौँ त। सामान्यतया हामीले के बुझ्छौँ कि ट्रेडिङ अकाउन्टमा जुन जुन एक्सपेन्डिचरहरू लेखिसक्यौँ त्योभन्दा बाहेक अरू जे जे एक्सपेन्डिचरहरू छन् सबैलाई हामी प्रफिट एन्ड लस अकाउन्टमा लान्छौँ। सामान्यतया तपाईँले यही बुझ्नुहोस्। ल, त्यसैले अब हामी वेजेसलाई ट्रेडिङमा लगिसक्यौँ, अरू कुनै पनि लगेको छैन एक्सपेन्डिचरहरू। त्यसैले योभन्दा बाहेक अरू सबैलाई हामी प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लान्छौँ। ल, अब हेरौँ त, स्यालेरिज दिएको छ, स्यालेरीसँग एडजस्टमेन्ट छ त? छैन। एडजस्टमेन्टलाई पनि हेर्दै जानुपर्छ हामीले। त स्यालेरी कति छ? 8,000। ल, त्यसपछि अर्कोमा के छ? इन्सुरेन्स कति? 2,000। त्यसपछि आयो जेनरल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस कति? र यो पनि 2,000। त्यसपछि अर्को के आयो? डिरेक्टर्स फी, डिरेक्टर्स फी कति आयो? 1800 आयो, 1800 आयो। त्यसपछि डाउटफुलको कुरा गरौँ, प्रोभिजन फर डाउटफुल। ल, प्रोभिजन फर डाउटफुललाई कसरी बनाउने त? ब्याड डेप्ट, ब्याड डेप्ट कति दिएको छ हेर्नुहोस्। ब्याड डेप्ट भनेको 5,000, यसलाई 5,000 हामी यहाँ लेख्छौँ। अनि ब्याड डेप्ट रिटर्न अफ यहाँ हेर्नुहोस् त एडजस्टमेन्टमा, यसलाई न्यू प्रोभिजन भन्छौँ हामी। यो ब्याड डेप्टलाई हामी यहाँ एड गर्छौँ, एड न्यू प्रोभिजन कति त 2,000 रहेको छ, यहाँ लेखिदिन्छौँ। अनि 25 चाहिँ हामी यहाँ सार्छौँ। त्यसपछि के रहेको छ त हेरौँ त, टु अब डिप्रिसिएसन रहेको छ, डिप्रिसिएसन अन मेसिनरी हेर्नुहोस् त, डिप्रिसिएसन अन मेसिनरी 5% त कति हुने भयो? डिप्रिसिएसन अन मेसिनरी, मेसिनरीको 40,000को 5%ले 5 20 2,000 रुपियाँ डिप्रिसिएसन। अब यति नै देखिरहेको छु, अब हेर्दै जाउँ, पछि आयो भने थप्दै जाउँला। अनि क्रेडिट साइडमा चाहिँ इन्कमहरू लेखौँ। यहाँ इन्कमहरू के के छ त हेर्दै जाउँ त। रेन्ट रिसिभ्ड, यो रेन्ट रिसिभ्ड यहाँ लेख्नु पर्यो, इन्कम हो बाई रेन्ट रिसिभ्ड कति रहेको छ? 4,500। त्यसपछि अर्को हेरौँ, सन्ड्री रिसिप्ट रहेको छ यहाँ, sundry receipt by sundry receipts कति छ त? सन्ड्री रिसिप्ट 8,500। त्यसपछि बाई के छ त अब interest on drawing, interest on इन्ट्रेस्ट अन ड्रइङ कति त 5,500। त्यसपछि अब के आयो? Interest on investment by interest on investment, interest on investment कति? 2,000। 2,000 हामीले यहाँ लेख्यौँ। त्यसपछि बाई अरू के छ त हेरौँ त। अब यहाँ एडजस्टमेन्टलाई हेरौँ। Appreciate land and building 10%। Appreciate भनेको मूल्य वृद्धि, ल डिप्रिसिएट भनेको मूल्यमा कमै हुनु, एप्रिसिएट भनेको मूल्यमा बढ्नु। जस्तै ल्यान्ड एन्ड बिल्डिङ चाहिँ 10%ले मूल्य बढ्यो। जति छ ल्यान्ड एन्ड बिल्डिङ कति रहेको छ त 55,000 ल्यान्ड एन्ड बिल्डिङ छ, त्यसको 10%ले दाम बढ्यो भने त्यो चाहिँ हाम्रो इन्कम भयो। र हामी यहाँ लेख्छौँ appreciate land and building कति हुने भयो त 5500 हुने भयो 10%ले। ल अब यति चाहिँ हामी देखिरहेको छौँ। र अब यसलाई हेरौँ त हामी प्रोभिजन फर ब्याड डेप्ट। ल प्रोभिजन फर ब्याड डेप्टलाई हामी डिफ्रेन्ट तरिकाले समायोजन गर्न सक्छौँ है। यसलाई डिफ्रेन्ट तरिकाले समायोजन गरिन्छ। मैले अघि नै यहाँ लेखिसकेको छु, हेर्नुहोस् त, provision for doubtful debt, bad डेप्ट भनेको यो ब्याड डेप्टलाई हामीले यहाँ लेख्यौँ र न्यू प्रोभिजन न्यू ब्याड डेप्टलाई हामीले यहाँ लेख्यौँ र एड गरेर यति लेख्यौँ। अब यहाँ यदि ओल्ड प्रोभिजन फर ब्याड डेप्ट दिएको छ भने ओल्ड प्रोभिजन यो क्रेडिट साइडमा दिएको ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा यदि प्रोभिजन फर ब्याड डेप्ट छ भने तपाईँले यसलाई जहिले पनि जुनसुकै अवस्थामा पनि क्रेडिट साइडमै पोस्टिङ गर्नुहोला, सजिलो हुन्छ, तपाईँ झुक्किनु हुन्न। त्यसैले यो provision for bad debt, provision for bad डेप्ट कति त 4,500। ल यसरी हामीले सबै आइटम्सहरू भएको पोस्टिङ गर्नुपर्ने आइटम्सहरूलाई हामी यसरी लेजरमा प्रोफिट एन्ड लस अकाउन्टमा पोस्टिङ गरिसक्यौँ। ल अब हामी ट्याली गरौँ त बोथ साइड। अब हामीले क्रेडिट साइडलाई जोड्दा कति हुने भयो त 85,500। ल 85,500 हुने भयो। अब यता पनि 85,500 नै बनाउनु पर्छ, ट्याली गर्नुपर्छ, बराबरी पार्नु पर्यो। अब यतातिर हामीले ट्याली गर्दा जोड्दा चाहिँ मैले अलरेडी जोडिरहेको छु 67,200, यतातिर चाहिँ थप्नुपर्ने भयो। यो चाहिँ हामीले थपेको एमाउन्ट हो, त्यसैले यसलाई हामी डेबिट साइडमा थप्नु पर्यो भने सरी नेट प्रफिट CD। यदि क्रेडिट साइडमा थप्नु पर्थ्यो है, यता थप्नु पर्यो डेबिट साइडमा नेट प्रफिट भयो। बाई चान्स यदि क्रेडिट साइडमा थप्नु पर्थ्यो भने बाई नेट लस हामी लेख्थ्यौँ र यतातिर थप्थ्यौँ। ल त्यसैले यो नेट प्रफिट। अब हेर्नुहोस् त, ट्रेडिङ अकाउन्ट बनाउँदा हामीले ग्रस प्रफिट पायौँ अनि प्रोफिट एन्ड लस अकाउन्ट बनाउँदा हामीले नेट प्रफिट पायौँ। यसरी ग्रस प्रफिट चाहिँ ट्रेडिङ अकाउन्टमा लेख्नु पर्यो र नेट प्रफिट चाहिँ प्रोफिट एन्ड लस अकाउन्टमा लेख्नु पर्यो। ल यसरी हामीले चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट पनि तयार पारिसक्यौँ। अब हाम्रो बाँकी रह्यो ब्यालेन्स सिट। ल हेर्नुहोस्, मैले ब्यालेन्स सिटको फर्मेट पनि यहाँ बनाइरहेको छु। हेर्नुहोस् त, ब्यालेन्स सिट यहाँ मैले लेखिनँ है, यहाँ सानो ठाउँ भएकोले XYZ trading concern लेखिनँ। अब मैले यहाँ हेडिङ पनि लेखेको छैन, ठाउँ सानो भयो यहाँ। अब ब्यालेन्स सिटको डेबिट क्रेडिट हुँदैन, तपाईँले डेबिट क्रेडिट लेख्न मिल्दैन। यहाँ डेबिट यहाँ क्रेडिट लेख्नुभयो भने यो रङ हुन्छ तपाईँको। त्यसैले गर्दाखेरि यहाँ चाहिँ तपाईँ लेख्नुहोस् क्यापिटल एन्ड लाइबिलिटिज। के लेख्नुहोस् तपाईँ? क्यापिटल एन्ड लाइबिलिटिज साइड, यताको साइड क्यापिटल एन्ड लाइबिलिटिज, यताको साइड एसेट साइड हो है। तपाईँ क्लियर बुझ्नुहोस्, मैले यहाँ ठाउँ सानो भएकोले लेखेको छैन। अब हेर्नुहोस् त, अब हामी ब्यालेन्स सिट बनाउँदा यहाँ टु र बाई पनि लेख्नु परेन, किनभने डेबिट क्रेडिट नभएपछि टु र बाई पनि हुँदैन। अब हामी सबभन्दा सुरुमा क्यापिटल लेख्छौँ। क्वेसनमा क्यापिटल हामीलाई कति दिएको छ त 1 लाख रुपियाँ क्यापिटल दिएको छ। यसमा हामीले जोड्नु पर्यो के?
त नेट प्रोफिट। नेट प्रोफिट हामीलाई कति छ? 67,200 नेट प्रोफिट हामीले जोड्यौँ। यहाँको यो नेट प्रोफिटलाई यहाँ हामीले जोड्यौँ। अब त्यसपछि लेस गर्नुपर्छ हामीले ड्रइङ। हामीलाई क्वेसनमा दिएको छ ड्रइङ। ड्रइङ कति छ त? 10,000 ड्रइङ दिएको छ। अनि यो एड लेस गरेर जम्मा जम्मी कति आउने भयो त? 1,57,200। ल यसरी 1,57,200 हामीले यहाँ पायौँ। अब त्यसपछि अरू लाइबिलिटिज र लोन र लाइबिलिटिजहरू लेख्दै जाउँ त हामी। अब क्वेसनमा हामीलाई के दिएको छ त? लोन दिएको छ। कति छ लोन त? 25,000 लोन दिएको छ। त्यसपछि सिङ्किङ फन्ड छ। कुनै पनि फन्डले हामी लाइबिलिटिजमा लेख्छौँ, क्यापिटलमा लेख्छौँ। सिङ्किङ फन्डहरू कति छ त? 10,000 हामीलाई सिङ्किङ फन्ड दिएको छ। त्यसपछि क्रेडिटर्स हेरौँ। क्रेडिटर्स कति छ त? 23,000 हामीलाई क्रेडिटर्स दिएको छ। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट कति त? 14,500। यसरी हामीलाई क्यापिटल एन्ड लाइबिलिटी साइडमा आउने आइटम्सहरू दिएको छ। अब हामी एसेट साइडमा लेखौँ त। के के एसेट छ त? सबभन्दा पहिले हामी मेसिनरी देखिरहेको छौँ। कति छ मेसिनरी? 40,000। यसरी हामी लेखौँ मेसिनरी 40,000। यसको डिप्रिसिएसन छ, लेस गरौँ। डिप्रिसिएसन कति छ? 2,000, 5%ले। अब कति रह्यो बाँकी? 38,000 हामी यतातिर लेख्दैछौँ। ल यो चाहिँ मेसिनरी लेस डिप्रिसिएसन एडजस्टमेन्टमा दिएको 5%ले 2,000 हामीले घटायौँ। अब त्यसपछि हेरौँ त land and building. Land and building कति छ? ल्यान्ड एन्ड बिल्डिङ 55,000। ल अनि यहाँ चाहिँ एप्रिसिएट दिएको छ, एड गर्छौँ हामी। डिप्रिसिएट भनेको मूल्य घट्नु, घटाइदिउँ। एप्रिसिएट भनेको मूल्य बढ्यो, जग्गाको बिल्डिङको मूल्य बढ्यो, त्यसलाई हामी एप्रिसिएट भन्छौँ। एप्रिसिएट कति त? 10%ले 5,500। जम्मा जम्मी कति हुने भयो त? अब 60,500 यसरी हामीले लेख्यौँ। त्यसपछि अरू एसेट्सहरू लेख्दै जाउँ। फ्री होल्ड दिएको छ। फ्री होल्ड ल्यान्ड कति दिएको छ? फ्री होल्ड ल्यान्ड त 35,000 दिएको छ, 35,000। त्यसपछि अरू हेरौँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कति रहेको छ? 25,000 हामीलाई यहाँ दिएको छ। त्यसपछि आयो सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्स कति रहेको छ त? 15,000 डेप्टर्स रहेको छ। यो डेप्टर्समा हेर्नुहोस् त तपाईँ, यो डेप्टर्स 15,000 छ। कता हो यो डेप्टर्स? सन्ड्री डेप्टर्स यहाँ 15,000 छ क्वेसनमा। अनि ब्याड डेप्ट रिटर्न अफ 2,000 छ। यो ब्याड डेप्ट, यो ब्याड डेप्टलाई चाहिँ हामी डेप्टर्ससँग लेस गर्छौँ। यहाँ लेस गर्छौँ न्यू प्रोभिजन है, रिटर्न अफ जुन 2,000 थियो त्यो हामीले यहाँ लेस गर्छौँ। अनि यहाँ चाहिँ कति राख्ने भयो हामीले? 13,000 यहाँ राख्ने भयौँ। यसरी हामीले ब्याड डेप्टसँग चाहिँ यो कुराहरू समायोजन गर्नुपर्छ। अब त्यसपछि अरू के रहेको छ त हेरौँ त हामी। बिल्स रिसिभेबल रहेको छ, लेखौँ बिल्स रिसिभेबल कति रहेको छ त? 20,000। त्यसपछि आयो cash and bank. Cash and bank कति छ? 3,200। अनि क्लोजिङ स्टक जुन स्टक एडजस्टमेन्टमा थियो त्यो क्लोजिङ स्टकलाई पनि हामी यहाँ लेख्छौँ। कति रहेको छ? 35,000। ल यसरी हामीले एसेट साइडमा पनि सम्पूर्ण आइटम्सहरूलाई लेखिसक्यौँ। ल अब हामी जोडौँ दुई साइड। क्रेडिट साइडलाई जोड्दा जम्मा जम्मी कति आयो त?
29,700, 2,29,700। अब यहाँ पनि जोडौँ, यहाँ पनि कति आयो? 2,29,700, दुई साइड बराबरी आयो। ल, बराबरी आयो भने हाम्रो हिसाब ठिक छ। यदि यही बराबरी नभएको भए हाम्रो हिसाब चाहिँ गलत छ भनेर हामीले बुझ्थ्यौँ। त यसरी हामी profit and loss account, trading account र ब्यालेन्स सिट बनाउन सक्छौँ। यो तिनटैको कम्बिनेसनलाई नै हामी फाइनल अकाउन्ट भनेर भन्न सक्छौँ। मलाई विश्वास छ तपाईँलाई यो भिडियो पक्कै पनि मन परेको हुनुपर्दछ। यदि तपाईँलाई मन परे यो च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ताकि अरू साथीहरूले पनि हेर्न सकुन् र सब्सक्राइब गरेर नजिकै रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँको नोटिफिकेसनमा पुगोस्। हस् त, धन्यवाद।